मन्दिर पनि गएका छौँ, पूजा पनि लाएका छौँ, दान पनि गरेका छौँ, कथा पनि सुनेका छौँ, सबै गरेका छौँ, तैपनि किन हामी जहाँको तैँ छौँ भन्दा हात्तीले गएर हेर्नु पहिला स्नान गर्छ, हात्तीले स्नान गर्छ, स्नान गरिसकेपछि फेरि बाहिर आउँछ, धुलो समात्छ, फेरि छर्किन्छ, जस्ता तस्तै हुन्छ। मान्छेको धर्म पनि त्यस्तै जस्तो भएको छ, नगरेको छैन, गरेको छ, तर पनि जति आनन्द उसले पाउनुपर्ने, जुन सन्तुष्टि उसले पाउनुपर्ने, त्यो ईश्वरीय सुख पाउन सकेको छैन। यसमा कारण के हो त भन्दा पाप गर्न छोडेको छैन। पाप गर्ने पालहरू पहिला टाल्न पर्यो। सन्त वैष्णव ब्राह्मण कसैको निन्दा गर्नु पनि भएन, वेदको निन्दा गर्नु भएन, धर्मको निन्दा गर्नु भएन, कसैको कुरा काट्नु भएन, निन्दा कसैको पनि गर्नु हुँदैन। त्यहाँमाथि पनि वेदको, गाईको, धर्मको निन्दा भयो भने कहिले भजनबाट आनन्द आउँदैन, जति गरे नि आनन्द आउँदैन। यस्तो आनन्द छ आनन्द छ भनिरहेका छन् पण्डितजीले, के हो कुरो, हामीलाई खोइ स्वाद आएको छैन भनेर कोही आयो भने नि अब के भन्नु। त्यस कारणले आनन्द यो पारसमणि हो। राम नाम भनेको पारसमणि हो, हरिनाम भनेको पारसमणि हो। यसलाई छोएपछि मान्छे पार तर्छ। फलामले पारसमणिलाई छोयो भनेदेखि त्यो फलाम सुन बन्छ। अब त्यो कपडामा बेरेर चाहिँ अब पारसमणिमा लगेर चाहिँ छाइदियो भने बन्दैन फेरि। अब हाम्रो त्यस्तै छ, वासनाले विकारले बेरिएका छौँ, अनि जति राम राम भने पनि, हरिहरि भने पनि, कृष्ण कृष्ण भने पनि त्यो प्रभाव धेरै जति पर्नुपर्ने त्यति परिरहेको छैन। नत्र भने एकचोटि हृदयदेखि एकचोटि चाहिँ हाम्रो द्रौपदीजीले हे गोविन्द भनेर पुकार गर्दाखेरि उहाँ द्वारकामा भएको भगवान् एकैचोटि दिल्लीमा हस्तिनापुरमा एकै शब्दमा त्यति फास्ट भयो। उहाँ खेलिरहनु भएको छ, पासा खेलिरहनु भएको छ। एकचोटि गोविन्द म सङ्कटमा परेँ भन्ने बित्तिकै साडी बनेर भगवान् आइपुग्नुभयो हस्तिना। त्यो भगवान् अहिले पनि नभएका छैन, अहिले पनि छन्, भगवान् पनि छन्, साडी पनि बन्न सक्नुहुन्छ। अहिले पनि भगवानको दुर्लभता छैन। हरि दुर्लभ नहीं जगमे हरिजन दुर्लभ होया, हरि हेर्या तो सब जग मिलै हरिजन कहीँ एक होया। भगवानको कमी छैन रे, त्यो भगवानको सर्वत्र दर्शन गराइदिने गुरुको कमी छ। हरिजन कहीँ एक होया, काहीँ काहीँ एउटा दुईटा भगवानका भक्तहरू हुन्छन्, ती चाहिँ दुर्लभ छन्, जसले भगवानको अनुभूति गराइदियोस् हृदयभित्र। यत्तिकै हुँदैन, हृदयमा भगवानको अनुभूति गराइदिने कुरा त्यो सामान्य किसिमका गुरुले गराउन सक्दैनन्। अब स्कुलका शिक्षकहरू पनि त पढाउनु त पढाउने नै हुन्, हामीलाई शिक्षा दिएकै हुन्। अब त्यो शिक्षाले केसँग सम्बन्ध राख्छ भन्दा पेटसँग सम्बन्ध राख्छ, पेटसँग भौतिक वस्तुसँग त्यसले सम्बन्ध राख्छ, अध्यात्मसँग रामसँग त्यसले सम्बन्ध राख्दैन। हाम्रो संस्कृतिमा गुरुको अत्यन्त ठुलो आदर सम्मान, ब्रह्मा पनि उनै, विष्णु पनि उनै, महेश्वर के भनेको त्यो भन्दा सद्विचारलाई रोप्ने, सृष्टि गर्ने हुनाले ब्रह्मा जस्ता भए। ब्रह्माजीको काम त रोप्ने सृष्टि गर्ने हो। फेरि त्यसलाई जल, फेरि अब हेर्नु धान रोपेर वास्ता गरेन भनेदेखि एउटा गेडो पनि धान फल्दैन, त्यो धानभन्दा अझ लहलाउँदो भएर त्यो ठाउँमा झार आउँछन्, त्यो नचिने नै भएर आउँछन् कि धानै जस्तो भएर आउँछन्, चिन्न नै मुस्किल पर्छ। झार कुन हो धान कुन हो चाहिँ त्यो चिनेर उखेलेर फ्याँकिदिनु पर्यो। फेरि त्यो भक्तिलाई, वैराग्यलाई, ईश्वरको ज्ञानलाई त्यसलाई चाहिँ मलजल गर्ने, हुर्काउने, बढाउने। फेरि भित्र हृदयभित्र भएको दुर्विकारलाई, दुर्वृत्तिलाई, खराब आचरणलाई शिवजीले जस्तो संहार गरिदिने भएको हुनाले गर्दा गुरुलाई ब्रह्मा, गुरुलाई विष्णु, गुरुलाई महेश्वर भने हो। यो तीन काम गर्नुपर्छ बल। त्यसैले अब भगवानले भन्नुभयो अब यी हिरण्यकशिपुको त्यो समय आउँछ, म यिनलाई ठिक गर्नेछु। प्रहलादजी हुनुभयो उहाँको छोराहरूमध्येमा अत्यन्तै ठुला भगवानका भक्त, ब्रह्मण्य शील सम्पन्न सत्यसन्धो जितेन्द्रिय, जितेन्द्रिय हुनुहुन्थ्यो, कसैको आशा गर्नुहुन्न थियो, कुनै मतलब थिएन, अरूभन्दा छुट्टै खालको हुनुहुन्थ्यो। सत्यसन्ध, बोलेको कुरा पुरा गर्ने, जे बोल्यो त्यो बोलेको कुरा पुरा गर्ने, शील सम्पन्न भनेको सुन्दर शील स्वभाव भएका।
यस्तो किसिमको पुत्र हुनुहुन्थ्यो प्रहलादजी। आत्मवत, सबैलाई आफू जस्तै गरेर देख्ने, आफू जस्तै। मैले हिजो पनि भनिहालेँ, आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत। आफूलाई प्रतिकूल लाग्ने कुरा अरूलाई पनि आचरण नगर्नु, यही नै धर्म हो। धर्मको छोटो भाषामा परिभाषा गर्नु पर्यो भने आत्मवत सर्वभूतेषु यपश्यति स पण्डितः। आफूलाई जस्तो गरेर, आफूलाई मिठो खाँदाखेरि मजा आउँछ भने अर्कोलाई मिठो खाँदा मजा आउँछ, हेर्न पर्यो त्यो कुरा। आफूलाई राम्रो लाउँदा मजा आउँछ, अर्कोलाई पनि त राम्रो लाउँदा मजा आउँछ, त्यहाँ रिस गर्न भएन। आफूलाई शान्त वातावरण मनपर्छ, अर्कोलाई पनि शान्त वातावरण मनपर्छ। यही कुरा ख्याल गर्ने त हो। यही कुरा विचार, यति कुरा विचार गरौँ भने हामी तर्यौँ, हामी स्वर्गका भोलि देवता बन्यौँ। यति सूत्रलाई पालना गरे पुग्छ। यति सूत्रलाई पालना गर्ने, धेरै कन्जुसाइ नगर्ने, जति हुँदाखेरि आफ्नो पेट भरिन्छ, जति हुँदा देव कार्य गर्न पुग्छ, पितृकार्य गर्न पुग्छ, श्राद्ध तर्पण आफ्नो घर चलाउनलाई जति हुँदा पुग्छ, त्यहाँभन्दा धेरैमा लोभी नगर्ने, लोभ नगर्ने। जति भयो त्यो त्यहाँभन्दा बढी गरेपछि बल्ल त्यो चोर हो। चोर भनेकै त्यही हो। यो विषय आज विश्वले बुझ्ने हो भने कुन देशमा साम्यवाद चाहिन्छ, कहाँ चाहिन्छ यो अनावश्यक दर्शन? वेदले संसारलाई पुग्छ, एउटै श्लोक काफी छ। यति कुरो अमेरिकाले बुझे भएन, हरेक नागरिकले यति कुरा बुझेर आफ्नो परिवार पालेर, आफ्नो परिवार पाल्न, आफ्नो शरीर पाल्न, पितृकर्म गर्न, देव कर्म गर्न जति आवश्यक छ त्यतिमा मात्रै लोभ गर, त्यहाँभन्दा बढी तिम्रो होइन। यति कुरामा मात्रै ख्याल गरेर मान्छेले चाहिँ अब चाहिँ काम गर्ने हो भनेदेखि धेरै ठुलो सपना बनाउँछ, धेरै ठुलो महत्त्वाकांक्षा राख्छ, धेरै ठुलो चाहिँ विलासिता खोज्ने हुँदाखेरि मान्छेले दुःख पाउँछ। यति कुरामा मात्रै। अरू बचेको समय त भगवानको कथा कीर्तन सत्सङ्ग, बचेको समय यसरी ओभर टाइम भन्छन् नि आजकल, ओभर टाइम भन्नुपर्ने हो मैले भने। ओभर टाइम भनेको बढी भएको समय भने त होला नि, बढी भएको समय। अब घर परिवार सबैलाई हेरचाह गरेर बच्चा बच्ची पढाएर सबै कुरा भएर बचेको समय भगवानको भजनमा लाग्ने। यति कुरा गरे यो संसार विश्व सुखी हुन्छ, विश्व ब्रह्माण्ड। अब मान्छे जीवनमा सुखलाई र आनन्दलाई जोड्नै चाहँदैन, सत्सङ्ग जोड्नै चाहँदैन, हरिभजन जोड्नै चाहँदैन, आफ्नो जीवनसँग अध्यात्मसँग जोडिनै चाहँदैन। त्यसो भएपछि त बिचरा संसारमा त के छ र, जहाँ पनि चित्कार छ, रुवावासी छ, विभत्स विभत्स घटना देख्नुपर्छ, विभत्स, डर लाग्दा डर लाग्दा। काहीँ भूकम्प आयो रे यति मऱ्यो रे, काहीँ बाढी आयो रे यति मऱ्यो रे, काहीँ पहिरो आयो रे यति घरहरू बगायो रे, काहीँ अकालमा यस्तो भयो रे यतिले आत्महत्या गर्यो रे, यो घरमा यस्तो भयो रे, बाउले छोरालाई चाहिँ काट्यो रे, छोराले बाउलाई चक्कु हाल्यो। यस्तो यस्तो विकराल घटनाहरू देखिनका कारण के हो भन्दा सत्सङ्गको कमीले हो। संस्कार कोही न कोही यहाँ कथा सुनेकै मान्छेले बाबुआमालाई भगवान मान्छ क्या। कथै नसुन्ने, सत्सङ्गै नगर्ने, राम भजनै नगर्ने मान्छेले बाबुआमालाई भगवान भन्छ जस्तो मलाई लाग्दैन। त्यो बस्या छ, सुन्या छ। रामले चाहिँ बाउका लागि 14-14 वर्ष वनवास बस्यो भने मैले यति जाब आमाको यति कुरा पचाउन हुँदैन, तिमी नगराऊ भनेर श्रीमतीलाई भन्न सक्ने छोराहरू भयो भने कुरा काहीँ गडबडी हुन्छ। राम भगवानको कथा सुनेको छौ कि छैनौ, पढाएको छ कि छैनौ? तिम्रो घरमा कहिले कथा हुँदैन थियो, गुरुहरू आउँदैन थिए, सुनाउँदैन थिए कथा, सत्सङ्ग हुँदैन थियो कहिल्यै। रामको कथा त सुनेको छेउ नि। 14 वर्ष बाउको एउटा वचनलाई सत्य गर्नका लागि राम वनमा गएर बसे। आमाले भनेको यति कुरा तिमीले सहनु हुँदैन, मैले सहनु हुँदैन भन्ने छोरा भयो भने यहाँ कसको बाबुआमाले दुःख पाउँछन् ल भन? को जानुपर्छ वृद्धाश्रम? कोही वृद्धाश्रम त त्यो हाम्रो संस्कृति नै होइन। हाम्रो त मातृदेवो भव पितृदेवो भव, तिम्रो पहिलो देवता आमा हुन्, तिम्रो पहिलो देवता बा हुन्, यसरी सिकायो नि त। यो कुरा विश्वमा कहीँ पाइन्छ यस्तो कुरा? त्यस कारणले अब हामी यति सङ्कीर्ण भयौँ, यति स्वार्थी भयौँ, आफ्नो अनुकूलतालाई मात्रै केन्द्रमा राखेर सोच्ने, अरूतिर गोविन्दाय नमो नमः। त्यस कारणले दुःख पाइनेवाला छ, दुःख मिल्नेवाला छ। संसारमा दुःखको डढेलो सारा सबैतिर फैलिएको छ।
बालुवाटारमा पनि फैलिएको छ दुःखको डढेलो। फेरि हामीलाई हजुर लाग्ला मान्छे जे जे भयो नि अरूलाई मात्रै होला, मलाई चाहिँ होइन भन्ने ठान्छ क्या। फेरि कोरोना आयो भने अरूलाई मात्रै लाग्ने होला, मलाई लाग्दैन भन्ने ठान्छ। यो मर्ने पनि अरू मात्रै होला, म चाहिँ मर्नु पर्दैन होला भन्ने ठान्छ। सबभन्दा ठुलो मान्छेको मूर्खतै यही हो। महाभारतमा एउटा कथा आउँछ, हेर्नु के कथा आउँछ भने यक्षले त्यो चाहिँ पहिला पानी लिन चाहिँ सहदेव जान्छन्, नकुल जान्छन्, ती सबै भाइलाई उनले समाप्त गरिदिन्छन्। हेर्नु चारै भाइ पानी लिन गएका आउँदैनन्, लामो समय बित्यो। अन्तिममा अब त्यहाँ युधिष्ठिर जान्छन्। युधिष्ठिर पानी लिन गएपछि यक्षले भन्छन् मैले सोधेको प्रश्नको जवाफ दिन सकेनन्, त्यस कारणले यी सबै मरे। म तिमीलाई पनि प्रश्न सोध्छु, मैले सोधेको प्रश्नको जवाफ दिन सकेनौ भने तिमी पनि यही गति हुन्छ तिम्रो पनि भनेर भने हेर्नु त्यो यक्षले। त्यसो भनेपछि अनि ल ठिकै छ, त्यसो भए हजुरको प्रश्नको जवाफ चाहिँ के सोध्नु हुँदो रहेछ, सक्छु भने सक्ने रहेछु भने प्रयास गर्छु भनेपछि उनले पहिलो प्रश्न एउटा के सोधे, धेरै प्रश्न सोधे, त्यो मध्येमा एउटा प्रश्न के सोधे भने संसारमा सबभन्दा ठुलो मूर्खता के हो, सबभन्दा मूर्ख को हो भनेर सोधे। त्यसो सोधेपछि युधिष्ठिरले जवाफ के दिए भने अहनि अहनि भूतानि गच्छन्ति यम मन्दिरम शेषास्थातुमिच्छन्ति किमाश्चर्यमतः परम। उनले के जवाफ दिए भने आर्यघाटमा गएर हेर्दाखेरि दैनिक त्यहाँ 12वटा चिता भरिएका छन्, 15वटा चिता जलेका छन्, कुनै दिन खाली छैनन्, मान्छे मरेका मरै छन्, मलामी पनि गएका गाई छन्, मर्ने यो चाहिँ क्रम रोकिएको छैन, झन्भन्दा झन् बढ्दो छ। अब बाउ पनि रहेनन्, हजुरबा पनि रहेनन्, जिजुबा पनि रहेनन् भन्ने कुरा पनि थाहा छ। त्यो सबै जान्दा जान्दै पनि अब ती मलामी जानेहरू, अरू जीवित मान्छेहरू, म पनि भोलि यसै गरी जल्नुपर्छ मर्नुपर्छ भन्ने कुरो ख्याल गर्दैन, यही नै ठुलो मूर्खता हो। त्यस कारणले मृत्युलाई ख्याल गर्यो भने धेरै काम राम्रो काम गर्छ क्या मान्छेले। मृत्युलाई ख्याल गर्यो भने ओहो मर्नु छ, किन सताउनु अरूलाई, किन दुःख दिनु अरूलाई, किन पीडा दिनु अरूलाई, सबैलाई राम्रो गरौँ, सबैको राम्रो सोचौँ भन्ने भावना आउँछ। त्यो चाहिँ मृत्यु सम्झिने मान्छेलाई। अब मृत्यु नसम्झिने मान्छेलाई त ए हाड मासुको सिँगार, ए हाड मासु बाहिरबाट भगवान्ले नपोतिया हो भनेदेखि यो छालाले नपोतिया भयो, यो कौवाले उसले चिथोरिसक्थ्यो, गिद्धले उसले लुसिसक्थ्यो। हाड र मासुको थुप्रोलाई मान्छे सिँगार पटार गरेर यसैमा डुबेर बस्छ। भगवानको भजनमा लाग्नु सबभन्दा ठुलो ऊर्जा, सबभन्दा ठुलो तेज, सबभन्दा ठुलो चमक कहाँबाट आउँछ भन्दा भगवत भजनबाट। भगवत भजनबाट सबभन्दा ठुलो चमक, सबभन्दा ठुलो सुन्दरता भगवानको भजनबाट आउँछ। भगवानको भजन गर्ने विषयमा हामीले यदि जोड गरेनौँ भने, प्रयास गरेनौँ भने हाम्रो पनि दुर्गति निश्चित छ। कसले बचाउने र अब? अहिले केही समय त लु हाम्रो बलले, हाम्रो तागतले, हामीसँग भएको पैसाले, हामीसँग भएको सम्पत्तिको आडले मान्छेहरू होलान् वरिपरि। प्राण छुट्ने दिनमा को आउँछ रक्षा गर्न? त्यतिखेर विचार गर्नुपर्छ। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है। धोका होला, धोका होला, धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
ती दाँतका पङ्क्ति भेला हुन्छन् बिदा दिन। जब आउँछ जाने दिन, यमराज आउँछन् लिन। मिलेका ती दाँतका पङ्क्ति भेला हुन्छन् बिदा दिन। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय राम श्री राम, जय जय राम, जय राम श्री राम, जय जय राम। सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्। मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा लिन्छन्। त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जब आउँछ जाने दिन, यमराज आउँछन् लिन। प्यारा लाग्दा सन्तान सबै भेला हुन्छन् बिदा दिन। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण। कृष्ण नाम जप्यो भने आखिरीमा पर्दैन रुन। होइन भने जीवनमा धोका होला है, होइन भने जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, सियावर रामचन्द्र भगवानको। तो यसरी प्रहलादजी भगवानको साह्रै ठुलो भक्त हुनुभयो। भगवानको भक्त भइएन भने धोका पाइयो, धोका पाइयो, जे भए पनि धोका पाइयो यदि परमात्माको भक्त बनिएन भने। भगवानको भक्त बन्नमा सबैले प्रयास गर्नुपर्छ। जीवनको पुरुषार्थ यही हो, जीवनको सार यसैमा छ। अब सबैलाई उहाँले आत्मवत देख्नुहुन्थ्यो र भगवानमा उहाँका स्वाभाविक मति प्रवृत्त भए। भगवानमा उहाँको भाव, उहाँको बुद्धि स्वाभाविक रूपमा प्रवृत्त भए। न्यस्त क्रीडनको बालो जडवत तन्मनस्तया कृष्ण ग्रह गृहीतात्मा न भेद जगदीदृशम। उहाँले कुनै संसारमा कुनै कुरा पनि देख्नु भएन, केवल भगवान, केवल राम कृष्ण, राम कृष्ण हरि, यही मात्रै। कहिले रुनुहुन्थ्यो, आँखाबाट आँसु आउँथे, कहिले गाउनुहुन्थ्यो उत्कण्ठित भएर हे राम, हे जगन्नाथ, हे जगतपते, हे गोविन्द भनेर उच्च स्वरले भगवानको नाम गाउनुहुन्थ्यो। कहिले भगवानको कथामा उत्कण्ठित विलज्ज भएर नाच्न थाल्नुहुन्थ्यो। नाच्नु, भगवानको नामको कीर्तनमा नाच्नु यो पनि भक्ति हो। अरू कुरामा को नाचेको अर्थ भगवानको भक्तिमा नाचेको यो भक्ति हो। उहाँ नाच्नुहुन्थ्यो भगवानको प्रेममा उन्मत्त भएर। स उत्तम श्लोक पदारविन्दयोर निसेवया किञ्चन सङ्गलब्धया तन्वन् परां निर्वृत्तिमात्मनो मुहुर दुसङ्ग दीनान्यमनः समं व्यधात्। अब यति परम शान्ति प्राप्त गर्नुभयो उहाँले, परम आनन्द प्राप्त गर्नुभयो, हृदय प्रफुल्ल फक्रिए। भगवानको भक्तिले, कथाले त्यो खुम्चिएको हृदयलाई प्रफुल्ल बनाइदिन्छन्, फक्राइदिन्छन्। फुल, कमलको फुल फक्रे जस्तो हृदय रूपी कमल फक्रिन्छन्। अब जीवनमा सधैँ निराश भएर बाँच्नुको के, त्यो के बाँच्नु? भगवानको कथा सुन्ने, सत्सङ्ग गर्नेवाला मान्छेको हृदय सधैँ प्रसन्न भएर फक्रिन्छ। अब परम आनन्दलाई उहाँले प्राप्त गर्नुभयो र अब हिरण्यकशिपुलाई यो कुरा सह्य भएन। उनले भने, हे बाबु, तिमीले अहिलेसम्म पढेको शिक्षा मध्येमा, विद्या मध्येमा कुन सबैभन्दा उच्च शिक्षा तिमीले प्राप्त गर्यौ, कुन लाग्यो तिमीलाई सबभन्दा ठुलो विद्या भनेर सोधे एक दिन बोलाएर। भोलि मेरो कुलको बिँडो थाम्ने त तिमीले हो, हेर बाबु भनेर सम्झाए हिरण्यकशिपुले आफ्नो छोरो प्रहलादजीलाई। प्रहलादजीले जवाफ दिनुभयो, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्नमसा धियाम सदग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। हे पिताजी, मलाई सबैभन्दा उत्कृष्ट सार, सबैभन्दा श्रेष्ठ कर्म सबै कुरा छोडेर भगवानको भजनमा एकान्तमा बसेर रुँदाखेरिको आनन्द। रुने अगाडि देखाएर रुने होइन, सकेसम्म भगवान्लाई देखाएर, भगवान्का अगाडि रुने, एकान्तमा बसेर भगवानको आश्रय गर्दाखेरिको यो भन्दा ठुलो आनन्द यो ब्रह्माण्डमा काहीँ छ जस्तो मलाई लाग्दैन। हे पिताजी, हरिको भजनमा यो सधैँ तातिरहनु पर्ने, क्षण क्षणमा उद्विग्न बनिरहनु पर्ने। उद्विग्न भनेको सधैँ उत्तेजित बनिरहने के, एउटा सानो कुरो चित्त बुझ्दैन फेरि तातिहाल्यो, फेरि एउटा कुरो चित्त बुझ्दैन फेरि तातिहाल्यो, कति तातिरहने दिनदिनै क्षण क्षणमै। यस्तो अँध्यारो कुवा जस्तो घरबाट घरमा बसेपछि यति कुरा चाहिँ छ, उद्विग्न चाहिँ बनिरहनुपर्छ कि त ज्यादै सिद्ध सच्चाइ सहनशील हुनुपर्छ। जे गरे पनि ठिक छ, जिते रहो, कल्याण हो जाए भनेर बस्न सक्नु पर्यो, कि त ठिक अच्छा है भनेर भन्न सक्नु पर्यो।
नत्र भनेदेखि घरमा बसेपछि, गृहस्थमा बसेपछि छिन छिनमा तातिरहनु पर्छ। सदा उद्विग्न धिया मसदग्रहात। त्यो किनभने असद वस्तुलाई पक्रेको हुनाले गर्दा यस्तो अवस्था बन्छ। त्यसैले हे पिताजी, यो छिनछिनमै तातिरहनु पर्ने, उत्तेजित बनिरहन पर्ने, यो अँध्यारो घरबार भनेको मलाई त अन्धकारमय कुवा जस्तो लाग्यो। यहाँबाट निक्लेर एकान्तमा बसेर भगवानको रामकृष्ण हरि रामकृष्ण हरि भनेर नाम उच्चारण गर्दाखेरि, भगवानको भजन गर्दा, सत्सङ्ग गर्दाखेरिको आनन्दभन्दा श्रेष्ठ कुनै विद्या छ जस्तो मलाई लाग्दैन यो संसारमा। अब यसरी प्रहलादजीले भनेपछि हिरण्यकशिपु क्रुद्ध भए। कसले दियो मेरो छोरालाई यस्तो विद्या? पहिला उनले गाली गरे, सम्झाए, हेर बाबु, तँ त असुरको पुत्र होस्, दैत्य कुलको इज्जत होस्, त मेरो इज्जत राख्न पर्दैन, तैँले के विष्णुको स्तुति गरिराखेको, हरि हरि भन्ने, भगवान भगवान भन्ने, यो कसले सिकायो तँलाई यस्तो कुरा? यस्तो नचाहिँदा कुरा, बेकुब कुराको पछाडि लाग्ने त दैत्यहरूको धर्मको पालना गर्नुपर्छ तैँले त। हामी दैत्यहरूको त छिन्दी भिन्दी तिवादिन, जसरी हुन्छ खाऊ, मजा ल्याऊ, मस्ती गर, भोलिको कसलाई के थाहा, मरेपछिको कहाँ कसले के जान्नु, अहिले बाँचुन्जेल मोज गर, मस्ती, हाम्रो त त्यस्तो सिद्धान्त हो भनेर सिकाउँछन् हिरण्यकशिपु प्रहलादजीलाई। हामी त दैत्य कुलका हौँ, यस्ता कुरा नगर मसँग, ए नारायण विष्णु शिष्णुको कुरो मेरो अगाडि गर्ने होइन भनेर पहिला सम्झाइ बुझाइ गरे। अनि त्यति गरेपछि अब त सप्रयोगी पहिलो चरण त सम्झाउनु, सुरुमै कुट्न पनि भएन, सजाय दिन पनि भएन, पहिला त सम्झाउने होइन, पहिलोचोटि त सम्झाउने हो। साम दाम दण्ड भेद भन्ने छ हाम्रो, हेर्नु चारवटा चाहिँ कुरा शासन चलाउनलाई पनि चाहिन्छ, घर चलाउन पनि चाहिन्छ, साम दाम दण्ड भेद यो घर चलाउन पनि चाहिन्छ। एउटा घर चलाउने भने नि यत्रो 6-7 जना 10-20 जनाको परिवार चलाउने भनेको पनि एक खालको देशै त हो नि, देशै बराबर छ। कसलाई कसरी व्यवस्थापन गर्ने, कसलाई कसरी मिलाउने, दुई तिनवटा तिनवटा चारवटा बुहारी भएको घरमा त जेठीलाई कसरी, अब जेठीलाई अलिकति पक्षपात केही भयो भने अर्की ठुस्किने, फेरि अर्कीलाई अलिकति गरेर अर्की कम। गोविन्द भगवानको यो राज्य चलाउनुभन्दा कम छ जस्तो मलाई लाग्दैन। अब म हुन त त्यसरी सासु ससुरा भइसकेका छैन, होइन, यी गुरु पनि ससुरै भइसके कि क्या भन्ने लाग्दो हजुर, त्यस्तो भइसक्यो होइन। तर एउटा राज्यै चलाउनु, अब त्यो भनेको अलिक ठुलो चाहिँ परिवार चलाउने हो। अनि त्यसो उनले सम्झाए पहिला, साम भनेको सम्झाउने, शान्त भएर बाबु हेर भने ओरे। त्यसपछि अब फेरि सोधे, ल भन त तिमीले पढेको शिक्षा मध्येमा सबभन्दा उत्कृष्ट शिक्षा तिमीले के प्राप्त गर्यौ भनेर सोधेको। उनी भन्छन्, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। हे पिताजी, भगवानको कथा सुन्दाखेरि जुन ज्ञान जुन आनन्द प्राप्त हुन्छन्, योभन्दा श्रेष्ठ विद्या अर्को कुनै पनि यहाँ जीवन व्यवहारसँग जोडिएको प्रत्यक्ष जोडिएको विषयको शिक्षा यहाँबाट प्राप्त हुन्छन्। बिचरा भौतिक विषय पढाउने शिक्षकहरूले रामको महिमा कहाँबाट बुझाउने, कृष्णको महिमा कसरी बुझाउने? पेट भर्ने विद्या सिकाउनेहरूले यो जीवनको अनन्त आनन्द माधुर्य प्राप्तिका लागि अगाडि बढ्ने शिक्षा भनेको भगवानको कथा श्रवणबाट प्राप्त हुन्छन्। भगवानको कथा सुन्नुपर्छ। सबभन्दा ठुलो शिक्षा यही प्राप्त गरेँ मैले। भगवानको कथामा जाँदा बुझिन्छ है घर के हो, कसरी चलाउनुपर्छ, कसरी ब्यालेन्स गर्नुपर्छ, समाजमा कसरी सन्तुलित भएर बस्नुपर्छ, शिष्टाचार भने के हो, सभ्यता भनेको के हो, सभ्य भने के हो, संस्कार भने के हो, यो सबै कुरा मान्छेले भगवानका चरित्रहरू सुन्दाखेरि थाहा पाउँछ। त्यसैले मैले त सबैभन्दा ठुलो कुरा श्रवणम, भगवानको कथा सुन्ने, कानले धेरैभन्दा धेरै भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्य, हामी वेद पढ्छौँ हेर्नु, भद्रं कर्ण, कानले हितकारी कुरा मात्रै सुन्ने, अनावश्यक उत्तौला चरित्र विनाशक गीतहरू सुन्ने है, त्यसले मान्छेलाई उत्तौलो बनाउँछ, उच्छृङ्खल बनाउँछ, उद्दण्ड बनाउँछ।
अमर्यादित बनाउँछ। आजकलका बनेका गीत आजकलका न भाव छन्, न भङ्गिमा छ, न शब्द चयन छ, न त्यसले कुनै जीवनमा त्योमा कुनै भूमिका के खेल, मान्छेलाई नरकमा पठाउनेदेखि बाहेक, मान्छेलाई ध्वस्त बनाउनेदेखि बाहेक कुनै कुरा छैनन्। त्यस्तो हेऱ्यौँ भने हामी पनि त्यस्तै बन्न मन लाग्छ कृष्णचन्द्र भगवानको। त्यस्तो हेरेपछि हामीलाई पनि आहा अब त्यस्तै लुगा लाउने, जसले बाहिर जे देख्यो त्यही गर्न मन लाग्ने। हामीले आफ्नो पन, आफ्नो स्वत्व छोड्या कारणले हामी कमजोर भएको त हो, नभए त हाम्रो त दुनियाँले हामीलाई पछ्याउन तयार छ। हामी आफ्नो ठाउँमा उभिएर बस्ने, सत्यमा उभिएर बस्ने, हाम्रो निष्ठामा, हाम्रो आचारमा, हाम्रो चाहिँ सभ्यतामा हामी दृढ खम्बा बनाएर उभिएर बस्ने हो भनेदेखि हरेक अमेरिकन भोलि सनातनी भएनछन् रे भनेदेखि मैले भागवत छोड्न, सुन्न, भन्न छोड्ने भएँ ल। हामी अडिने हो भने आज अमेरिकनले के अरे इन्डियनले हेर्नु विश्वभरि कसरी संस्कृतिको प्रचार गरिरहेका छन्। हामीलाई कति गौरव हुन्छ, हाम्रा नेपालीहरूले मन्दिर बनाएर भने हाम्रो नि त नाक फुल्छ नि। पशुपतिनाथको मन्दिर बनाएर अहिले अमेरिकामा भन्दा अस्ति एउटा समाचार आयो, कत्रो आनन्द आयो। युएईमा बनाएर ठुलो संसारभरिको हिन्दू मन्दिर भन्दाखेरि कत्रो चाहिँ छाती हाम्रो पनि फुलेर आयो। त्यसो हामीले आफ्नो संस्कृतिलाई छोड्यौँ भने हामी सकियौँ, हामी सकियौँ। सबभन्दा ठुलो संस्कार, जति मान्छे सुशिक्षित, जति मान्छे सुसंस्कृत हुन्छ त्यो समाजमा त्यति नै फैलिँदै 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 जान्छ। सुशिक्षित र सुसंस्कृत मान्छे त्यो समाजमा फैलिँदै फैलिँदै जान्छ, त्यति नै विकसित हुन्छ। त्यो संस्कारले हो। आज हजुरको र हाम्रो भेट हुनमा कारण के छ? संस्कारै हो, नत्र के उहाँ जान्ने त्यति कुरा विचार गर्न सक्नुहुन्न र को पण्डितले कस्तो भन्छ, कसले कति पढ्या छ, यत्तिकै फ्याट्टै ल्याएर उहाँले बेच्छन्, यत्रो खर्च गरेर सारा गरेर ल्याएर हामीलाई टिको लाएर राख्दै होला त। गोविन्द भगवानको संस्कारले मान्छे विकसित हुन्छ। सुशिक्षित र सुसंस्कृत मान्छे बन्यो भने त्यो समाजमा त्यति नै फैलिने हो, त्यति नै विराट बन्छ। त्यो सबैलाई त्यसले सम्हाल्छ, सबैलाई त्यो मनपर्छ, मिठो लाग्छ, राम्रो लाग्छ। त्यसकारणले संस्कारको आचरण गर्ने विषयमा प्रतिबद्ध भएर हामीसँग जोडिएका मान्छेलाई मात्रै हामीले संस्कारी बनायौँ भने अर्को घरले त्यो सिक्छ, फेरि त्यहाँबाट त्यो त क्रान्ति त हो नि, एउटा क्रान्ति जस्तै एउटाले अर्को, अर्कोले अर्को, अर्कोले अर्कोबाट देखे, ओहो त्यत्र त्यत्र। अब यहाँ भागवतमा आउँदाखेरि हजुरहरूलाई एउटा आदर्शमा ओहो त्यत्र त्यत्र ठुलो मान्छे, घरानिया मान्छे, उहाँहरू त बसेर यसरी जमेर कथा सुन्नु हुँदो रहेछ, टिको लाउनु हुँदो रहेछ, यस्तो राम्रो सभ्यतापूर्वक बस्नु भएको रहेछ, हामीले पनि बस्नुपर्छ त्यसरी भनेर अर्कोले सिकेर जान्छ। संस्कारको रक्षा अत्यन्तै जरुरी छ नेपाली समाजमा अहिले। तर अब हामी कहाँबाट कहाँ पुग्यौँ, कहाँ च्यातेको पाइट लाउने मान्छे अब आधुनिक भयो, श्रेष्ठ भयो, ठुलो भयो, अब के हो मैले बुझ्नै सकेको छैन यो च्यातेको। हाम्रो लक्ष्मीजीले महाभारतमा के भन्नुभएको छ भने हेर्नु, लक्ष्मीजीलाई एउटा जान्नुपर्ने कुरो, फाटेको लुगा लाउनेसँग म कहिल्यै जिन्दगी खुसी हुन्न भन्नुभएको छ लक्ष्मीजीले। फाटेको लुगा लाउनेसँग, च्यातेका लुगा लाउने, पाइट लाउने, भङ परेका पाइट लाउनेहरूसँग म कहिल्यै खुसी, त्यही भएर तीसँग धेरै लक्ष्मीजी पनि बस्छिन् कि बस्दैनन् विचार गर्नु होला हजुरहरूले। अर्को कुरा, फुटेको भाँडामा खानेसँग पनि म कहिल्यै पनि खुसी हुन्न, कहिले खुसी हुन्न, बस्दिनँ त्यसका साथ भन्नुभएको छ लक्ष्मीजीले। त्यस कारणले लक्ष्मीजीलाई टिकाउनु पर्छ। सबै कुरा लक्ष्मीजीबाटै हुन्छन्। फेरि हेर्नु, धर्म पनि लक्ष्मीजीबाट, अर्थ पनि धर्म लक्ष्मीजीबाट, काम पनि लक्ष्मीजीबाट, मोक्ष चाहिँ फेरि लक्ष्मीजीबाट होइन, मोक्ष चाहिँ फेरि हरिभजनबाट। मोक्ष चाहिँ लक्ष्मीजीले दिन सक्दिनँ। यति काम गरे भनेदेखि लक्ष्मीजीले भगवान् नारायणलाई पनि छोडिदिनुहुन्छ ल, अर्को कुरो छोडिदिनु न। यहाँ च्यात्तेका लुगा लाउने, फाटेका पाइट लाउने, त्यस्तो लाएर आजकल हामी श्रेष्ठ ठान्ने, ठुलो ठान्ने, र कहाँ यो काहीँ सभ्यता, यो काहीँ शिष्टताभित्र पर्छ हजुरहरूको भाषामा, दृष्टिकोणमा भने अब म जान्दिनँ। नभएदेखि हाम्रो परिभाषाभित्र चाहिँ त्यो कुरो शिष्टाचारभित्र पर्दैन। अब यसरी प्रहलादजीले भगवानको श्रेष्ठ भक्तिको।